ट्याक्सी व्यवसायी पनि एयरपोर्टको सबैले साथ दिनु पर्यो।
सबैले साथ दिनु पर्यो।
देश परिवर्तन गर्नको लागि, व्यवस्था परिवर्तन गर्नको लागि।
म हाम्रै केटाहरू यो गर्छ। अलिअलि तपाईँहरू खुल्ला बनाउनु न।
ल यसो गर्नु न, यसो गर्नु। ल आऊ आऊ, ल आऊ।
अगाडि
नमस्कार है, नमस्कार नमस्कार। यता यता जाउँ प्रेस मिट। ल कता छ गाडी? गाडी गाडी गाडी।
प्रधानमन्त्री कार्यालय पठाइन्छ।
किन पठाउनु हुने?
अब यो देशको अवस्थाको अनुहार
तपाईँले वास्तविकता बताइदिनु, धेरै जिब्रो चोबाएर कुरा नगर्नु।
वास्तविकता बताइन्छ। चपाउँदिनँ म, चपाउँदिनँ। हामीले तस्करहरूले बनाएको यो राज्य सरकार छ, यो सरकारलाई परास्त गरेर नागरिक सरकार बनाउँछ हामी।
नमस्कार है साथीहरू, नमस्कार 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 है साथीहरू, नमस्ते है साथीहरू, नमस्ते।
अलिक हल्का भएर हिँड्नु न तपाईँहरू नि।
के छ साथी? के बोल्ने मान्छे छैनन् यहाँ?
कुलमान घिसिङले उनले
छैनन्? मैले के भनेको तपाईँहरूलाई थाहा छ? त्यो मारवाडीहरूको 32 अर्ब रुपियाँ पैसा आज 8 वर्षदेखि तिरेको छैन। त्यसको जरिमाना सहित गर्दा 1 खरब हुन्छ। लघुवित्त र सहकारीको जम्मा पैसा अहिले तिर्दिनु भने 3 खरब हो। 1 खरब रुपियाँ तिर्दिनु भने नि झन्डै झन्डै आधी मान्छे चाहिँ मर्नबाट, झुनिनबाट, विष खानबाट जोगिन्छन्। मैले भनेको यही हो नि, कुरा बुझे होइन? मैले के भने यो सरकार भनेको मारवाडीले चलाएको हो। 1760मा इस्ट इन्डिया कम्पनी भारतमा व्यापार गर्न भनेर आएको थियो। 250 वर्ष राज गरेर गयो ब्रिटिसहरूले। अब मारवाडीहरूले राज गर्दैछन्। त्यसको पहिलो दृष्टान्त हिजो कुलमान घिसिङलाई, एउटा नेपालीको छोरालाई, कार्यकारीलाई बोलाएर तपाईँको मारवाडीहरूको अगाडि, तस्करहरूको अगाडि बिजुली जोड भनेर भन्नुहुन्छ प्रधानमन्त्री जस्तो मान्छेले।
दुर्गाजी एउटा
त्यसले गर्दाखेरि कुलमान घिसिङलाई हामी सबैले साथ दिनुपर्छ। कुलमान घिसिङले राजीनामा दिनु, केपी ओलीको मुखमा लगेर राजीनामा फ्याँक्नु, त्यो ठुलो इज्जत हुन्छ।
दुर्गाजी, हिजो एउटा प्रसङ्ग मैले तपाईँलाई यहाँ जोडेँ यही विषयमा। अहिले माहौल तातेको छ, राष्ट्रिय राजनीति गरमाएको छ, यो विषयले अरबौँको विषय छ, नेपाली जनताको लगानीको विषय छ, नेपालको बिजुलीको पैसाको विषय छ। अब केपी ओलीले तत्काल बिजुली जोड्नु भनिसके पछाडि कुलमान घिसिङले अस्वीकार गर्नुभयो, मैले यथास्थितिमा पैसा नतिरिकन बिजुली जोडेँ भने म माथि आरोप लाग्न सक्छ, आक्षेप लाग्न सक्छ, जनताले चाहिँ कुलमान घिसिङले पैसा खाएर बिजुली जोड्यो भन्न सक्छन्, त्यो कारणले गर्दा मैले जोड्दिनँ प्रधानमन्त्रीज्यू भन्दाखेरिमा
त्यो एकदम राइट कुरो होइन। केपी ओलीले, प्रधानमन्त्री केपी ओलीले, म भन्छु उहाँलाई, होइन होइन के निर्णय गर्ने, धेरै भए निकाल्ने होला, पहिले राजीनामा दिनु नि।
तपाईँको विषयमा हामीले निर्णय गर्छौँ, यदि जोड्नु भएन भने उहाँले भनेर उहाँले निर्णय गर्नु।
मैले केपी ओलीको केन्द्रीय सदस्य छोडे जस्तो छोड्दा भइहाल्छ नि। एउटा कुरो के बुझ्नु भने नि, उसले केपी ओलीले क्याबिनेटबाट डिसिजन गरेर यो पैसा लिन्न भनेर मिना गर्नु नि, त्यो दम राख्नु नि, त्यो दम राखेर चाहिँ नि क्याबिनेटबाट पास गर्नु नि। गिरिबन्धु पास गरे जस्तो, ललिता निवास पास गरे जस्तो, बाल मन्दिर पास गरेको जस्तो, भुटानी शरणार्थी पनि नि तपाईँले के बुझ्नुहोस्, क्याबिनेटबाट पास गरेर पठाएको छ।
तपाईँको प्रधानमन्त्रीलाई चुनौती गर्यो।
त्यसरी क्याबिनेटबाट पास गरेर मिना गर्देऊ न मारवाडीको ऋण। नेपाली त झुन्डिएर मरिहाल्छन् नि, सर्वहारा वर्ग र भुइँ मान्छे त झुन्डिएर मरिरहेछन् नि, मरिरहेछ कि छैनन्। त्यसले गर्दाखेरि मेरो सिङ्गापुरको यात्राले के भन्छ भने अब देशमा व्यवस्था परिवर्तन हुन्छ छिटै, र व्यवस्था परिवर्तन हुन्छ, व्यवस्था परिवर्तन दुर्गा प्रसाईकै नेतृत्वमा हुन्छ। र अब हामीले यो देश बचाउनलाई, नागरिक बचाउनलाई, राष्ट्र बचाउनलाई, पहिला नेपाली बचाउनलाई यो तस्करहरूको, यो मारवाडीहरूको पार्टनर हो केपी ओली भनेको, तस्करहरूको पार्टनर हो। मलाई जतिखेर पनि लगेर थुन्ने भन्छन्, अरे थुन, कहाँ लान्छौ लैजाऊ, लगिहाल, झुन्ड्याइहाल दुर्गा प्रसाईलाई, झुन्ड्याइहाल उमा पर खरीको बोटमा। उहिले राणा कालमा नि भाइ शुक्रा शासीहरूलाई खरीको बोटमा झुन्ड्याएको थियो बोल्दाखेरि, आज केपी काल आएको छ, दुर्गा प्रसाईलाई झुन्ड्याइहाल अर्को खरीको बोटमा।
प्रधानमन्त्रीले
दुर्गा प्रसाईं झुनिन तयार छ, बोल्न चाहिँ छोड्दैन, निहुरिन छोड्दैन। त्यो कुरा बुझ्नु, दुर्गा प्रसाईं निहुरिँदैन।
विश्वासको मत लिएपछि प्रधानमन्त्रीले तपाईँलाई थुन्ने तयारी गर्दै हुनुहुन्छ भन्ने चर्चा आइरहेको छ यहाँ।
ए तेरिका, म उहीँ जाउँला न हो, बालुवाटारै जाउँला नि, केपी ओलीको बुवाले बनाएको बालुवाटार हो। कस्तो खालको कुरा गरेको, किन डराउनु भनेको तपाईँ? एउटा कुरा के बुझ्नुहोस् नि मेरा भाइ, उहिले 60 सालमा नि, 60 सालमा आर्मीले खोज्दाखेरि आर्मीलाई हामी खोज्न जाने मान्छे हो क्या भाइ। 6 महिना सैनिक हेरेको छ पुलिसमा लगेर थुन्ने होइन, पुलिसको बन्दुकको मोहरीको भरमा देश चलाउने रणनीति लिएको छ तस्करको पार्टनर भएर तस्करहरूले।
गृह प्रशासनलाई उहाँले आदेश दिइसक्नुभयो भन्ने आइरहेको छ,
त्यसले गर्दाखेरि एकछिन नि काङ्ग्रेस पनि सकिन्छ, मलाई छोएछ भने काङ्ग्रेस पनि सकिन्छ। त्यो गगन थापा जस्ता मान्छे छन् त्यहाँ, उनीहरूले बुझ्या होलान्, विश्वप्रकाश जस्ता मान्छेहरूले पनि बुझ्या होलान्, रामहरि खतिवडा जस्ता मान्छेहरूले पनि बुझ्या होलान्, के अरे हाम्रो चन्द्र भण्डारी दाई हुनुहुन्छ त्यहाँ छन् नि, काङ्ग्रेस भनेको चन्द्र भण्डारी दाईहरू, सुनिल शर्माहरू छन् नि त्यहाँ, बोल्छन् होला नि त, बुझ्छन् होला नि त देश बचाउने कुरामा।
सुनिल शर्मा,
यो भनेको राणा शासनभन्दा पनि डरलाग्दो शासन आउँदैछ है। राणा काल र केपी काल भनेको एउटै हो, यिनीहरू एउटै हो नि। त्यसले गर्दाखेरि तपाईँहरू नआत्तिनुहोस्। अरू कुरा भनेको अब हामीले जनमत सङ्ग्रहमा जानुपर्छ, यो व्यवस्था ठिक छ कि छैन भनेर, यो व्यवस्था ठिक छ कि छैन भनेर जनमत सङ्ग्रहमा जाने हो। जनमत सङ्ग्रहले यसको निराकरण गर्छ। त्यो भन्दै अहिले
एउटा फ्रान्सको प्रतिष्ठित अखबारले कम्बोडियामा केपी ओलीको टेलिकममा लगानी छ भनेर भनेको थियो। त्यसको लगत्तै तपाईँले पनि भन्नुभएको थियो कम्बोडियाको टेलिकममा केपी ओलीको अहिलेको प्रधानमन्त्रीको लगानी छ भनेर।
छ छैन भन्ने कुरै छैन नि। म डकुमेन्ट्स ल्याइ एकछिन होइन कम्बोडिया गएको छैन, सिङ्गापुर गएको छु, नजिकै हो।
अहिले तपाईँ कम्बोडिया गएर आएँ भन्नुभएको छ, हजुर,
तपाईँलाई म डकुमेन्ट्स नै ल्याइदिउँला न, तपाईँ नआत्तिनुहोस् न, 2-4 दिन पर्खिनुहोस्, डकुमेन्ट महाकालीको डकुमेन्ट्स आइसक्यो।
कहिले खोल्नुहुन्छ?
होइन खोल्छु नि, समय आएपछि खोलिहाल्छु नि, लैजाउँ न यिनीहरूले।
तर डकुमेन्ट खोल्नु पर्यो भन्ने माग आइरहेको छ अहिले।
होइन खोल्छु नि, समय आओस् न, समय आओस् न।
त्यसमा प्रधानमन्त्रीज्यूको पनि नाम छ।
प्रधानमन्त्री होइन, 18-20 जनाको नाम छ, सबैजनाको नाम छ। ल अब भोलि भेटौँला है।
दाइ सुन्नु न, तपाईँ मध्यरातमा आउँदा पनि यति धेरै हुल स्वागत गर्न आइरहेछ, यो के अचम्म हो दाइ?
होइन अहिले तपाईँलाई एउटा कुरो के बुझ्नु नि, यहाँ हेर्नुहोस् हजारौँ मान्छेहरू के छ भन्दाखेरि दुर्गा प्रसाईं भनेको अन्तिम विकल्प हो यो देशको भन्ने कुरो उहाँहरूले बुझ्नु भएको छ।
हजारौँको स्वागत, यो कस्तो कस्तो क्रेज हो तपाईँको, बताउनु त।
र दुर्गा प्रसाईं दुर्गा माताको भक्त हो, मैले भने नि मेरो न्युरोडको विषयमा अहिले म बोल्दिनँ, म भर्खर आएको छु, म बुझेर बोल्छु। बालेनजीलाई मैले साथ दिएको थियो, तर बालेनजीले नि, बालेनजीको एउटा बानी खराब बानी के हो थाहा छ? जहिल्यै फेसबुक लेखेर मात्रै हुँदैन नि। त्यत्रो मैले साथ दिएँ, एकपल्ट दुर्गाजी के हो दाइ फोन गरेर हुन्छ नि, केही पनि रहन्छ। अनि त्यहाँबाट मैले के बोल्नु अहिले, के बोल्नु भन्नु न। ल आजलाई यति नै है। अनि के सुरु भयो फेरि यहीँबाट? दाजु नमस्कार।
यहाँ त यता आउनु, यताबाट बाटोबाट, यताबाट, यताबाट।
होइन बाटोबाट गर्नु पर्दैन।
अहिले बाटोमा अलमल नगरौँ न यहाँ अहिले। दिदी यता अहिले उयो माथि
खाना लगाइसकेको मान्छे हिँड्नु न। नमस्कार है सबैजनालाई। ए धनकुटा जिल्ला सचिव तपाईँ नाम के हो?
जिल्ला संयोजकहरू उहाँहरू दाईहरू सबैजना। ल बाटो अलिकति दुर्गा प्रसाईं दुर्गा प्रसाईं दुर्गा प्रसाईं नागरिक बचाऊ दुर्गा प्रसाईं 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 भन्नु भन्नु जिन्दाबाद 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 जिन्दाबाद।
ल बाटो। जिन्दाबाद, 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 जिन्दाबाद। हाय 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 हाय
जिन्दाबाद।
अनि अहिले किन
सहयोग गर्नुभएको उहाँहरूले।
ए
हाम्रो दुलाल
ए
ल ल ल ल खै कैँची, खै कैँची, कैँची, एकछिन ल मिडियाहरूलाई।
ल रहेछ है। ओहो नमस्कार है। अनि के हो यसपालि त अनि जेलमा यत्रो बसियो, सम्झाउनु सम्झाउनु।
ताली बजाइदिनु सबैजना ताली है।
यो पर्यावरणको लागि होइन?
दुर्गा प्रसाईं जिन्दाबाद।
यता बस्ने है, यता है बस्ने। यो चाहिँ हजुरको सुनसरी जिल्ला र इटहरी नगरको कार्यालय त यो चाहिँ अञ्चलको यतापट्टि।
ए अञ्चलको
अञ्चलको।
यो चाहिँ
बिस्तारै गरौँ, बिस्तारै।
नमस्कार दर्शकहरू, यतिखेर देख्न सक्नुहुन्छ सयौंको सङ्ख्यामा, हजारौंको सङ्ख्यामा यतिखेर दुर्गा प्रसाईलाई इटहरीमा भव्यका साथ स्वागत गरेको छ।
तिमीहरूको हस्पिटल कस्तो चल्दैछ भाइ? अच्छा, अब
देख्न सक्नुहुन्छ दर्शकहरू।
तपाईँहरूको सबै बिर्तामोड जाने होला नि। अब तपाईँहरूले मलाई साथ दिनुभयो भने म त तपाईँहरूलाई साथ दिइरहेको छु, तपाईँहरूको लागि हो म लडेको है।
अलिकति साइड, अलिक दिदी, अलिकति मिडियालाई अगाडि दिउँ न है।
अब
इटहरीमा यत्रो समर्थकहरूले तपाईँलाई समर्थक गर्दै गर्दाखेरि इटहरीवासीहरूलाई, इटहरीका समर्थकहरूलाई के भन्न चाहनुहुन्छ?
होइन, इटहरी वासीहरूलाई त अब यो समर्थन गरेको हिसाब किताबले त अब धन्यवाद भन्नु पर्यो। अब अरू नेताहरू आउँदाखेरि अहिले ढुङ्गा अनि जुत्ता मोबिल बोकेर जनताहरू कुदेका छन् होइन। अब नेपालका प्रधानमन्त्रीहरू अहिले सेना उतारेर हिँड्नुपर्ने स्थिति छ। म त एउटा जनताको नागरिकहरूको चाहिँ नि घाँस बाँस कपासको खोजी गरेर नेपालभित्रै नेपाली खोजेर हिँडेको मान्छे हो होइन।
लाइट पुगेन कि एकछिन ल, एक्सक्युज मी एकछिन है, अलिक यो लाइट गरिदिनु न, लाइट कालो अलिक यता साइड गरिदिनु न, यताबाट खिचौँ त।
त्यसले गर्दाखेरि म उभिएरै भन्छु ल। त्यसले गर्दाखेरि म हिजो बेलुका 9 बजेको थियो लगभग होइन, बर्दिवास उत्रिँदा पनि 9 बजी म बर्दिवास उत्रिँदा पनि त्यहाँ झन्डै झन्डै 500 जना जति मान्छेहरूले राति मलाई 11 बजीदेखि यस्तो जाडोमा पर्खेर बस्नु भएको रहेछ। भनेपछि यो एउटा नागरिकहरूको जुन आशा छ होइन, आज दुर्गा प्रसाईं भनेर जुन तपाईँहरूले एउटा आश गर्नुभएको छ, त्यो आशलाई चाहिँ म चाहिँ निराश हुन दिन्न। म निराश हुन दिने भएदेखि म निराश हुन दिने भएदेखि मसँग सब कुछ थियो, मलाई पोख्त सम्पत्ति थियो, छोराछोरी मेरा सबै पढे लेखेका थिए। म अमेरिका गएर पनि घर किनेर चाहिँ नि, नभए दिल्लीमा घर किनेर ल्याभिस जिन्दगी बाँच्न सक्थेँ। मैले त्यो कुरा सबै त्यागेर जोगीको, मैले भनौँ न लुगा नलगाएको जोगी है म, कुरो बुझ्नुभयो कि? म तपाईँहरूको लागि दिनरात खटेको छु, तपाईँहरूकै लागि भनेर म भागिनँ नि। पुलिस आउँदाखेरि म भागिनँ नि, पुलिस मैले त्यतिखेर पनि भने पुलिसको एसपीलाई, म नेपालभित्र नेपाली खोज्दैछु, म कहाँ भागौँ, म कहाँ भागौँ? नेपालभित्र नेपाली खोज्ने मान्छे भाग्छ? नेपालभित्र तस्करहरू लखेटौँ भनेर चाहिँ म खोज्दैछु, म भाग्छु। जस्तो अहिले म यो घरमा आइरहेको छु, यो घर यत्रो नेपालीको घर, अहिले एनआइसी एसिया ब्याङ्क भनेको कसको भन्दा तस्करको। त्यो पनि कहाँबाट आएको थाहा छ तपाईँलाई? 1980मा भनेको आजभन्दा 45 वर्ष, 2024, 45 वर्ष अगाडि बर्माबाट लखेटिएको मारवाडी हो, बर्माबाट लखेटिएको मारवाडी आज नेपालीका घर सबै कब्जा गरेका छ मारवाडीहरूले। र तपाईँहरूलाई म एउटा कुरा भन्दैछु, घर त कब्जा हुँदैछन् हुँदैछन्, सँगसँगै 11वटा ब्याङ्क पनि डुब्दैछन् छिट्टै। यो ब्याङ्क डुब्ने बित्तिकै नेपालीको अरू हाहाकार हुँदैछ। त्यसले गर्दाखेरि तपाईँहरूलाई मैले होइन, पहिला त मैले तपाईँलाई के भन्नु भनेदेखि यो तपाईँहरूले हेर्न सक्नुहुन्छ, सिद्धार्थ ब्याङ्कको त कुरा आइरहेछ, त्यो मनोज केडिया भन्ने छ नि, त्यसलाई तपाईँको चाहिँ नि ऊ मुद्दा छ, फौजदारी मुद्दामा पक्राउ पुर्जी छ, किन पक्रिँदैन?
दाइ, यो दाइ नाम पनि उल्लेख गरिदिनु न, कुन कुन ब्याङ्कहरू डुब्दैछ?
हामीलाई पक्राउ पुर्जी छैन, सिधा पक्रेर अनि पक्राउ पुर्जी दिन्छ। उसलाई पक्राउ पुर्जी छ तर पक्रिँदैन। किन पक्रिँदैन भन्दाखेरि ऊ अहिलेको प्रधानमन्त्रीदेखि लिएर बहालवाला प्रधानमन्त्रीदेखि लिएर पुराना भूतपूर्व प्रधानमन्त्रीहरूको पार्टनर हो। तपाईँहरूले त भोट मात्रै दिनुभयो, आज तपाईँहरूको भोट कसरी इस्तेमाल गरे हेर्नुहोस् त। यी घर यी कसरी खाली भए होइन, होइन घर खाली भयो होइन। यो त इटहरीको 90% मान्छेको घर यसरी खाली हुँदैछ र कब्जा हुँदैछ। र इटहरीका जनता जागेनन् अनि माथि घरका छतबाट दुर्गा प्रसाईं भनेर हेऱ्यो भने यहाँ धेरै धनी धनी मान्छेहरूले डोरी खल्तीमा बोकेर हिँडेका छन् भन्ने पनि मैले सुनेको छु होइन।
अझ काठमाडौँमा त टुलेट मात्रै छन् खालि।
होइन, काठमाडौँको त हिजोकैमा त्यही समाचार हेर्ने हो भनेदेखि 1,25,000 त सटर बन्द भइसके, 25,000 फ्ल्याटहरू बन्द भइसके। यो त बन्द हुने क्रमिक बढ्दै जाँदैछ। अब 11वटा ब्याङ्क ढल्ने बित्तिकै के हुन्छ नेपालीहरूको पैसा?
नेपालीहरूको भविष्य के हुन्छ? त्यसले गर्दाखेरि म नेपालको भविष्य, नेपालीहरूको भविष्य, नेपालभित्र नेपाली खोजेर हिँडेको मान्छे हो र म गरिब सर्वहारा वर्गको घाँस बाँस कपास, 21औं शताब्दीमा घाँस बाँस कपास खोजेर हिँडेको मान्छे हुँ। तपाईँहरूको घर जग्गा जमिन अहिले लिलाम भयो भनेर नआत्तिनुहोस्। यो व्यवस्था परिवर्तन गरौँ, ठाउँमा पुगेको दिन राति नै यो घर जग्गा जमिन फिर्ता आउँछ। कुरा बुझ्नुभयो कि
नेपालका प्रधानमन्त्री यहाँ आउँदा, आफ्नो गृह जिल्ला आउँदा पनि कालो झन्डा खान्छन्, ढुङ्गा खान्छन्, आर्मीको घेरामा आएर आर्मी ब्यारेकमा बसेर जान्छन्। तपाईँ आफ्नो गृह जिल्ला आउँदा खुल्लाम खुल्ला एउटा गाडीमा बिना सेक्युरिटी आइरहनु भएको छ, तपाईँलाई डर लाग्दैन?
होइन? मलाई किन डराउनु? जैसा करनी वैसा भरनी भन्छ नि। उनीहरूले जस्तो कर्म गरे त्यस्तै, मैले जस्तो कर्म गर्छु त्यस्तै पाउँछु। म त उहाँहरूको जस्तो, उहाँहरूको मैले भने त हिजो बर्दियामा त्यहाँ महिलाहरू रोए, रुनुहोस् तपाईँहरू, तपाईँहरूको आँसु थाप्न आएको माइती हुँ म। रुनुहोस्, तपाईँहरूको आँसु थाप्दिनु त।
आज निद्रा,
यो आँसु त अहिलेका प्रधानमन्त्रीहरूले थाप्नु पर्थ्यो नि त, अहिलेका नेताहरूले थाप्छन् भनेर। यहाँका खोइ त माननीय कहाँ छन् अहिले? यो घर लिलाम हुँदा यहाँको माननीय कहाँ छ?
आज बालकोट
किन बोल्दैन यहाँको माननीय को?
दरबारमा प्रधानमन्त्रीलाई निन्द्रा लागेको छैन रे, दुर्गा प्रसाईले मान्छे उतार्यो भनेर।
किन बोल्दैन? त्यो त किन? अब मेरो त त्यो कार्यक्रम हिजोदेखि रोक्न खोजेको थियो। ल अब अहिलेलाई हाम्रो कार्यक्रममा हामी लाग्छौँ, ल जाउँ, अरू कुरा अहिले बिर्तामोडमै गरौँला है। आराम छु। कस्तो चल्दैछ तिमीहरूको हस्पिटल? चल्दैछ। फेरि घटो। त्यो एउटा कुरो के हो भने त्यो केपी ओलीलाई ल्याएर उद्घाटन गराउनु हुँदैन थियो क्या। अहिले केपी ओलीको माहौल छैन होइन। अझ त अहिले मेरो हाम्रो हस्पिटल चल्दैछ नि, मेरो कारणले चल्दैछ, पोजिटिभ भयो नि त माहौल। अहिले केपी ओलीलाई लगेर त्यो हस्पिटलमा छिरायो भने मान्छे आउँदैन, नेगेटिभ गयो क्या सबै।
नमस्कार दर्शकवृन्द, यतिखेर दुर्गा प्रसाईको इटहरीमा भव्यका साथ स्वागत र
अब त्यो केपी ओलीले उद्घाटन गरेको भनेपछि नि त्यो सबै ऊ भयो क्या,
हजारौँ सङ्ख्यामा चाहिँ समर्थकहरू
त्यो बहुत ठुलो गल्ती भयो क्या। त्यो उद्घाटनै गराउनु हुँदैन, समय हुन्छ क्या हरेक कुराको भएन।
यहाँ प्रधानमन्त्री आफ्नै गृह जिल्ला आउँदा कालो झन्डा र ढुङ्गा मुढा खाने दुर्गा प्रसाईको शानदार इन्ट्री भइरहेको छ।
अरू कुरा ठिक छ नि है? हामीलाई बोल्न राखेको छ नि उहाँ, होइन? हामी जाँदैछौँ बिस्तारै।
बिस्तारै जान्छ हामी, तपाईँ हिँड्नु न।
छैन होइन, यहाँ प्याक छ।